हामी यो भत्किए पार्टीमा निकै लामो छलफलपछि हामी अब तलतिर गाउँतिर प्रचार प्रसारको लागि लाग्दैछौँ। हामी टोली टोली छुट्टिएर यसरी हिँडिरहेछौँ।
नमस्कार हजुर। ए हजुर, एक दुई वचन बोलौँ न
ल
हजुर नमस्ते।
हजुर। हामीले त काठमाडौँ क्षेत्र नम्बरको 10 को चाहिँ उम्मेदवारलाई लिएर आयौँ, डाक्टर धनबहादुर श्रेष्ठ। उहाँको परिचय त्यसो हो होइन, घर यहीँ। अनि अब यसो तपाईँले पनि यसो कुरो के बिन्ती बिसाउनुहुन्छ हौ हजुर? लु हाम्रो डाक्टर साहबले।
नमस्ते आमा, म डाक्टर धनबहादुर श्रेष्ठ तपाईँको घर दैलोमा आइरहेछौँ। भोट माग्न भन्दा पनि हामी श्रम गर्नुपर्छ र आफ्नो देश आफै बनाउनुपर्छ भन्ने आवाज लिएर आइरहेछौँ। हामी अहिलेसम्म अरूको भरमा बस्यौँ, अरूले देला कि खुवाइदेला कि केही देला कि भनेर, तर हाम्रो बाँझो जमिन कहिले हेरेनौँ होइन, अनि आफ्नो खाली हात कहिले हेरेनौँ। आफूसँग कति धेरै सिप छ, के के बनाउन जानेछ, केही बनाउन नजाने
फोन नभएर
चुलोमा भात पकाउन सिप छ, सबैले खुवाउने जुन चाहिँ आधार छ त्यो सिप जानेछौँ, तैपनि हामीले त्यतातिर वातावरण नभएको कारणले गर्दाखेरि उतातिर ध्यान दिन सकेनौँ, आफ्नो लागि आफै कमाउन सकेका छैनौँ। त्यसको लागि हामीले चाहिँ श्रम र श्रमदानको अवधारणा लिएर तपाईँहरूको घर दैलोमा आएछौँ। त्यसले चाहिँ हामी चाहिँ स्वावलम्बी बनाउँछ। 6 दिन श्रम गरेपछि आफूलाई खानालाई परिवारलाई पाल्न पुग्यो, एक दिन चाहिँ श्रमदान गरिसकेपछि छरछिमेकीलाई हामीले मद्दत गर्न पायौँ।
हेलो हजुर, ए हामी हो यहीँ नजिकैमा एकदम टोलतिर पसेका छौँ, आउनुभयो भाइ।
त्यो गर्दाखेरि हामी चाहिँ के हुन्छ, बलियो हुन्छ, परिवारमा दिदीबहिनी र दाजुभाइमा मेलमिलाप हुन्छ। खालि आफूलाई मात्रै लिन खोज्यो भने मेलमिलाप हुन्छ कि दिन खोज्यो भने मेलमिलाप हुन्छ? हो, लिने मात्र भएर त्यहाँ चाहिँ के भयो, झगडा मात्र भइरहेछ होइन, खाम आफै लाम, त्यही भएर चाहिँ झगडा भइरहेछ।
नि मात्र आफैले खाउँ।
अब हामीले चाहिँ दिने यो जुन सिस्टम बनायो, दिने परम्परा चलायौँ भने के हुन्छ, मसँग 10 रुपियाँ छ, 1 रुपियाँ चाहिँ तपाईँहरूलाई भनेर दियो भने तपाईँ खुसी हुन्छ कि हुँदैन? हुन्छ। तर हो, अनि पो बच्चाहरू पनि अनि बाँडेर खान सिक्छ। अब बच्चाहरूलाई नै हामी सिकाउँछौँ कसरी, होइन त्यसलाई लुकाएर राख्नुपर्छ त आफू मात्र खानुपर्छ भन्छ, उसले पनि लुकाउँछ, उसले पनि झगडा गरेर बस्छ। त्यसरी हामी चाहिँ सिकाउनु खोजिरहेछौँ।
हेर्नु, हाम्रो गाउँमा जाने बाटै सुबिस्ता छैन।
यस्तो हो नि दिदी, बाटो त्यही भएर त
हो त्यस्तै कुरालाई त अब
त्यस्तो त अर्कै
हाम्रो हो।
ल्याउनु
नेताहरू उठ्यो उठ्यो भोट हाल्यो, लास्टमा विकास काठमाडौँले छोको जिन्दा रे खतम, केही विकास छैन।
नयाँ
त्यो त
हामी
हाम्रो मेरो माइत रसुवा, हाम्रो रसुवामा हेर्नु त कति विकास
रसुवा त
त्यही भएर अब चाहिँ परिवर्तन गर्नु पर्यो।
काभ्रेको को थियो सांसद बहिनी? को हो काभ्रेको?
छ। हाम्रो त आफ्नै ससुराहरू।
आफ्नै
ए
आफै नै पो बनाउने रहेछ तपाईँले फेरि होइन?
त्यसो भए
आफ्नै पो रहेछ त।
काम गर्नेलाई दिनु पर्यो
किन भन्दाखेरि अब हामी त श्रम गरेर श्रमदान गरेर जसरी पनि बनाउँछौँ नि त होइन, थाहा छ नि, ढुङ्गा बोकेर भए पनि जसरी पनि बनाउने हो, पाइप तानेर पानी
यता
ल है, यसरी व्यापक हुँदैछ हाम्रो
आउने हो होइन। त्यसले गर्दाखेरि हामी गर्ने,
जनताको लागि काम गर्ने नेता चाहियो क्या दिदी,
श्रमदान देशभर फैलाउँ
त्यही भएर
उहाँहरूलाई चाहिँ जिताउनु पर्यो क्या।
अभियान श्रम
अब
जितेपछि मात्र गर्ने।
नेता जति चिल्लो कारमा होइन, गरिबमाथि
संस्कृति पार्टीको तर्फबाट।
छैन,
गरिब
अब
हाम्रो छैन, हाम्रो त
त छैन,
त्यही भएर
छैन है दिदी।
सधैँ धुलो खाँदै हिँड्ने।
हो,
हाम्रो नेता त धुस्रे र फुस्रे हो, असिन र पसिन।
अब त्यही भएर जेनजी आन्दोलन भएको हो नि।
देख्नुभयो होला नि कस्तो छ।
हाम्रो नेता चाहिँ छैन चिल्लो गाडीमा, हाम्रो नेता चाहिँ टेम्पूमा हिँड्छ, सफारीमा हिँड्छ होइन।
ल
त्यस्तो मान्छे चाहियो नि जनताको। तपाईँ हाम्रो आवाज बुलन्द गर्ने, हाम्रो आवाज सुन्ने, गरिब दुखी सुकुम्बासी सबै मान्छेहरूको चाहिँ के भने उहाँहरूको चाहिँ दुःख जो जो छ नि समस्याहरू सुन्ने नेता चाहियो नि त, काम गर्ने मान्छे चाहियो नि त ग्राउन्ड लेभलदेखि।
तपाईँलाई थाहा छ होइन, नेता चाहिँ सबै चिल्लोमा भनेर भन्नुभएको छ। अब त्यही नेतालाई अब चुन्ने हो कि अब यसरी चाहिँ
हजुर हो नि, काम गर्ने
होइन,
काम गर्ने
मान्छेलाई चाहियो।
हामी त जसले काम गर्यो त्यसलाई दिने हो नि।
हो
अब
किन भन्दाखेरि
हो नि,
जसले आफ्नो गाउँमा विकास
हो
हो हो हो हो के
गरिदिन्छ होइन त्यसलाई गर्ने हो नि, हो कि होइन? अब बिना सिधीलाई कसले दिने भने बेकार। हिजो हाले पनि त्यस्तै थियो, नहाले पनि त्यस्तै थियो, किन हाल्नु पर्यो?
विश्वास,
भए सुतिरहने हो घाम तापेर।
हो हो
अनि विश्वास कसलाई गर्नुहुन्छ? काम गर्नेलाई।
हजुर,
काम कसले गरिरहेछ
होइन तपाईँ हाम्रो
त्यो त अब आफूले देखेर
देख्नु भएको छ।
देख्नु
बुझेर हाल्ने हो नि त।
होइन, तपाईँ हाम्रो यस्तो राम्रो मत त कहाँ घाम तापेर खेर फाल्ने त। तपाईँ हामीले भोट हालेन भने त त्यही
होइन नि दिदी, हामीले त भोट दिनु
होइन,
चिल्लोवालाले जित्छ नि त।
पर्छ।
अब यस्तो नि, अब आफ्नो गाउँ कतिखेर कस्तो समस्या पर्छ है, बिमारी पर्छन् कतिखेर, कसलाई इमर्जेन्सी, न गाडी हुनु न बत्ती हुनु न नेटवर्क
हो हो
अहिले पनि गाउँको समस्या त्यही छ नि
हुनु, कति समस्या छ क्या हाम्रो उता काभ्रेमा त्यस्तो छ।
त्यही छ,
हेर्नु, मेरो रसुवामा माइतमा त छैन है,
अहिले। हजुर हजुर,
माइतमा छैन
यो काभ्रे ठाउँमा त्यस्तो रहेछ है।
तपाईँको माइतको नेता त नि ठुलो ठेकदार हो।
म होइन, जे जस्तो भए पनि आफ्नो गाउँमा विकास त ल्याउनु पर्यो नि त, हो कि होइन?
ल्याउनु
विकास गर्नु पर्यो, काम गर्ने
हो,
हो क्या?
मान्छेलाई भोट दिनु पर्यो,
अनि तपाईँ हामी जस्तो भोट नदिई चुप लाएर बस्यो भने अर्कोले त उसलाई दिन्छ, अनि उसले जित्छ क्या, फेरि उसको एगेन्स्टमा
फेरि उसले नि जित्छ, चिल्लो गाडीले पनि जित्छ।
होइन, विकास गर्नेलाई दिने हो नि,
हाल्ने हो नि त भोट। अनि
हो
त्यतिकै कहाँ सुतेर
हो
काम गर्नेलाई
भएन,
यहाँ
चाहियो।
अब भनेपछि केमा
माटो
पहिल्यै भन्ने हो नि यो गाउँमा
भोट हाल्नु पर्यो?
हजुर हो
यति विकास सक्छ भने दिने हो, नत्र नदिने भनिदिने कुरै सक्यो।
हो।
त्यो त हामीले
नत्र जसलाई दिए नि हुने हो भने त जो ठुलो भयो नि भइरहेको होइन, मतलब भएन।
त्यो त हामीले पहिले पनि भनेको हो नि त
हामी जसरी पनि दुःख
पहिला पनि हो नि
हामीले
गरेर खानुपर्ने हो।
त्यही हो,
त्यो चिल्लो गाडीलाई
हामी चाहिँ श्रमदान गरेर चाहिँ देश विकास गर्छौँ है, हात खुट्टा चलाएर हो भने
पाखुरा चलाएर सबैजना भएर मिलेर होइन।
+2 गरेपछि विदेश जानु पर्ने स्थिति त्यस्तो छ नि त।
ल के भइरहेछ, के हो यत्रो?
त्यसैले गर्दाखेरि चाहिँ हाम्रै देशमा चाहिँ अब थितिरीति राम्रो बनाऊ, यो भ्रष्टाचार गर्नेलाई चाहिँ अब खतम पारौँ, घुसखोरी गर्नेलाई अब त्यसलाई एकदम के अरे त्यसलाई चाहिँ अब एकदम तह लगाउँ
ठिक पारौँ, तह लगाउँ
त्यो भन्दाखेरि पनि अब हाम्रोमा चाहिँ के छ भन्दा त्यस्तै त्यो हो।
भन्ने।
अनि हामी चाहिँ कस्तो भन्दाखेरि देशको लागि काम गर्नुपर्छ भन्ने पार्टी हो। जस्तै कि 6 दिन चाहिँ आफ्नो लागि भए पनि एक दिन चाहिँ देशको लागि हुन्छ नि, श्रम गरेर समाजमा तपाईँहरूको पार्टी पौवा के श्रमदान गरेर अब आफ्नो घरको बाहिर सफा गर्नेदेखि लिएर सबै काम चाहिँ हामी आफै नेपाली, हामी आफै आफ्नो समुदायबाट नै उठ्नुपर्छ र अनि मात्रै देशको विकास हुन्छ भन्ने एउटा भिजन लिएर हामी अगाडि बढेको छौँ।
समाजको लागि, श्रमदान गरेर अवधारणा भिजन।
अनि उहाँको लागि चाहिँ हाम्रो डाक्टर धनबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ अब मेडिकल पेसा छोडेर होइन देशको लागि आफ्नो समाजको लागि सेवा गर्छु भनेर उठ्नु भएको छ होइन। अनि के छ भन्दाखेरि चाहिँ हाम्रो पार्टीको चाहिँ मेन धारणा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ सबैजना श्रमिकहरूको चाहिँ सम्मान हुनुपर्छ भन्ने। जस्तै एउटा मेडिकल हाम्रो नेपालमा चाहिँ के छ भने चाहिँ एउटा मेडिकल डक्टर पाइलटहरूको मात्रै सम्मान छ क्या। अनि हामी सानो अब जस्तै अब घर बनाउने, अब त होटलमा काम गरिराख्नु भएको छ, अनि सडक बनाउने, बिजुली बनाउने, हामीहरू सम्मान छैन क्या। त्यही भएर हाम्रो सम्मान नभएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छे काम पनि हुन्छ, काम भएर पनि अब मान्छेहरूले के पो भन्ला कि अब हामीलाई होइन खिसीट्युरी पो गर्ला कि भनेर अब मान्छेले काम गर्दैन क्या। अब त्यस्तो पनि छ। अनि त्यस्तोहरू सबै कामहरू चाहिँ एउटै हो भनेर चाहिँ हामी चाहिँ सबै कामहरूले बराबर सम्मान दिने होइन। जबसम्म हामीले सबै कामहरूले चाहिँ सम्मान गर्दैन तबसम्म चाहिँ हाम्रो देशको विकास हुँदैन भन्ने अवधारणा छ। अनि
छोराछोरी कतिजना दिदीको?
मेरो 3 जना।
तिनजना हुनुहुन्छ है।
3जना है। 3जना सबै घरैमा छ कि विदेशतिर छ?
कोही विदेश।
हरेक घरको छ नि एक दुईजना
अनि विदेश किन जानु पर्यो?
हजुर।
त
विदेश किन जानु पर्यो होला?
खै।
यहाँ त कि राम्रो पढ्न पाएन कि रोजगारी राम्रो पाएन,
उहाँले सुन्नु भएको रहेछ हर्क
रोजगारी छैन
त्यसरी त
साम्पाङ, हर्क
हर्क साम्पाङ सुन्नु भएको छ है?
ए
थाहा छ।
थाहा छ? के थाहा छ भन्नु त उहाँको बारेमा थोरै?
त्यसो त तितो मान्छे हो तर सत्य मान्छे हो भन्ने कुरा बुझे भइगयो त नि, होइन?
है?
खास कुरा।
खास कुरा त्यही हो।
अब
अब भोट केमा हाल्नुहुन्छ अब?
खै माटोमा।
भोट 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 माटोमा
माटोमा हाल्नुहुन्छ।
ल अब
ल धन्यवाद, thank you.
होइन,
अरूलाई पनि यसो बुझाइदिनुहोस् न हजुरले,
ल होइन, काम गर्ने मान्छेले फिल्डमा धुस्रे र फुस्रै
काम गर्ने मान्छेले चाहियो कि दिदी, काम गर्ने मान्छेले चाहिँ हामीले चाहिँ
यो कस्तो पार्टी हो भन्ने कुरो अरूहरूलाई पनि सोध्नुहोस्, जान्ने बुझ्ने
सत्तामा पुर्याउनु पर्यो।
हस् हस्, हुन्छ।
मान्छेलाई, होइन?
हजुर हजुर, भुइँ मान्छेको पार्टीलाई होइन, काम गर्ने मान्छेलाई चाहियो। किनभने कि अब भाषणबाजी त हामीले धेरै सुन्यो होइन,
ल लो
ल
काम गर्ने मान्छेलाई चाहिँ
हजुरसँग यति भनौँ, अब अर्को घरतिर सर्छु म हजुर।
ल
हजुर
ल ल, हस्।
हस्,
हामी घर सारौँ,
भोट दिनु होला।
धुस्रे र फुस्रे, असिन र पसिन काम गर्ने नेताले दिने हो क्या भोट दिदी अब।
लु अर्को घरतिर सरौँ।
ल ल अब अर्कोतिर सर्नुपर्छ।
अर्को घर सारौँ,
अल्लो घरको नरे पल्लो घरतिर सरे।
पल्लो घरमा सारौँ। अब
यहाँ छ कि
है यहाँ हुनुहुन्छ त पसलमा।
पसल हुनुहुन्छ, पसल
नमस्ते नमस्ते, म डाक्टर धनबहादुर श्रेष्ठ, आमा पनि हुनुहुँदो रहेछ है। म चाहिँ श्रम संस्कृति पार्टीबाट यो क्षेत्र नम्बर 10बाट उम्मेदवार बनेर आएको छु है। श्रम संस्कृति पार्टी सुन्नु भएको छ है?
सुन्नुभएको छ? अर्को साम्पाङ।
घरको साम्पाङ सुन्नु भएको छ?
हजुर
हो, त्यसैबाट उम्मेदवारी दिएको छु। अनि
यो 10 नम्बर क्षेत्रबाट हजुर, यो क्षेत्रबाट डाक्टर धनबहादुर श्रेष्ठ सर्जन डाक्टर हो।
हजुर
त्यहाँ चाहिँ राजीनामा दिएर उहाँ चाहिँ युवा मान्छे हुनुहुन्छ, समाजको लागि म केही गर्छु, जनताको लागि म केही गर्छु, आफ्नो ठाउँको लागि केही गर्छु भनेर चाहिँ उहाँ अघि सर्नुभएको छ। हजुरहरू जस्तो मान्छेले यसो अब एकता हौँ, मन मिलाउँ होइन, अनि देश बचाउनेतिर देशको माया गर्ने, यो भ्रष्टाचारीहरूलाई चाहिँ खतम पार्ने, घुसखोरीहरू रोकिनुपर्छ भन्ने यो पार्टीको चाहिँ ठुलो उ छ भनौँ न। यसको चाहिँ सबभन्दा यसको उद्देश्य नै त्यही हो होइन।
उद्देश्य छ
सर्वसाधारणले सुख पाउनु पर्यो, जनताले मर्का पर्नु भएन, जनतालाई न्याय निसाफ हुनु पर्यो भन्ने कुरो लिएर चाहिँ अगाडि बढेको छ बुवा होइन। आमा बुवाहरूले अब यस पार्टीलाई तपाईँहरूको मत, घरको मतहरू, इष्टमित्रको मत दिएर सहयोग पुर्याउनु पर्यो। नभए देशै लथालिङ्ग भइसक्यो नि, तपाईँ हाम्रो छोराछोरी देशमा छैन, रोजगारी पाउँदैन होइन। अब हिजो अस्ति आगो लागेर देश खत्तम भयो, अब यस्तो आगो लागिरह्यो भने त देश देशमा त भोलि त बाँच्न नसकिने स्थिति आउँछ नि हजुर, आइसक्यो।
आइसक्यो, सबैजना विदेश जानुपर्ने, नेपालमा गरिखाने वातावरण छैन होइन।
त्यसैले गर्दा यो स्थिति नआओस् भनेर हामी श्रम संस्कृतिले बल गर्दैछौँ। यो पार्टीले चाहिँ हामी सबै जनतालाई एकताबद्ध लिएर हातमा हात साथमा साथ मिलेर अगाडि बढौँ भनेर चाहिँ तपाईँहरूको घर दैलोमा आइएको छ हजुर। हजुरहरूको आशीर्वाद चाहियो, हजुरहरूको सद्भाव चाहियो। लिन सक्छ भन्ने पार्टीको विश्वासले उहाँले टिकट पाउनुभएको छ। मद्दत गरिदिने बेला भयो माटोमा भोट हालेर भाइ
माटो माटो अनुसम्मान है, काम गर्ने र कामको सम्मान गर्ने, सबै कामलाई सम्मान गर्ने। डाक्टर मात्र ठुलो होइन, किसान पनि ठुलो हो, सबै बराबर हो भन्ने हिसाबले हामी लाग्छौँ। र हामी काम आफूलाई मात्र गर्ने होइन, समाजको लागि पनि काम गर्ने, श्रमदान गर्ने अभियान चलाइरहेको थाहा छँदैछ होला है। जसले गर्दाखेरि समाजमा आत्मीयता कायम गर्छ, एकअर्कालाई सम्मान गर्न जानेको हुन्छ।
नमस्ते बेटी आमा।
ल यसरी चाहिँ हामी विकासमा लाग्नु छ। विदेशमा जाने बच्चाहरूलाई चाहिँ रोक्ने वातावरण बनाएर
त्यसमा सबै गर्नुपर्ने छ। यहाँ के गर्ने, यहाँ गन्द्राङ गुन्द्रुङ्गै भइसकेको छ, खाता
अब घरमा हेऱ्यो भने बुढाबुढी मात्र हुन्छ, साथीहरू कुखुरा र बाख्रा हुन्छ।
सबै त्यही त भन्ने,
गरिखाने वातावरण नै छैन नि नेपालमा, त्यो पनि बनाउनु क्रिएट गर्नुपर्ने छ
सबै विदेश
अब त्यो बनाउन चाहनुहुन्छ नि है,
नि त।
हजुर, त्यो त
चाहनुहुन्छ भने ल हामी सँगै जुडौँ, माटोमा भोट हालौँ, नेतृत्वमा लागौँ, अनुरोध छ ल।
हुन्छ हुन्छ हुन्छ।
यसो वरपर सर साथीभाइ इष्टमित्रलाई यता यता पनि छ, यता पनि तालपुल छ होइन।
ल यसरी हामी निरन्तर घर दैलोमा छौँ, निरन्तर घर दैलोमा छौँ हामी। श्रम संस्कृति देशभर फैलाउनको लागि बिहानदेखि बेलुकासम्म टन्नै मासु भात खाएर चाउचाउको मासु फेरि हाम्रो सरसँग पनि भेट भयो।
यता यता हुनुहुन्छ
ल यसरी घर दैलोमा।
ए हजुर,
टिका प्रसाद श्रेष्ठ,
ए अनि तपाईँहरूकै दाजुभाइ? ए हजुर, आमा बुवा दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ?
टिका प्रसाद श्रेष्ठ
के भन्नुहुँदैछ?
घन्टी बजे,
ए अघि त बजेर रहेछ नि त।
यसलाई पनि बेल भन्ने बेला हो अब त, बेल बेल
घन्टी बजाएर माटोमा भोट हाल्नु पर्ने।
दिदी नमस्कार, बहिनी नमस्कार।
बेल भन्ने बेला हो क्या।
नमस्ते।
तपाईँहरूसँग एक दुई वचन बोल्न आइयो। यहाँ तपाईँहरू डेरावाला होला है? अब डेरावालासँग पनि बोल्ने नि। अब हामी त भोट माग्दै आयौँ। हेरौँ, यी श्रम संस्कृति पार्टी अजुलीमा माटो लिएको, चिन्ह लिएको उम्मेदवार लिएर छौँ।
हर्क साम्पाङ
यी युवा मान्छे धनबहादुर श्रेष्ठ, डाक्टर धनबहादुर श्रेष्ठ, उहाँ चाहिँ मेडिकल सर्जन डाक्टर हो। अनि उहाँलाई उठाएको छौँ, युवा मान्छेले चाहिँ गर्न सक्छ भनेर। अब तपाईँ यो देश धेरै बिग्रियो, देशलाई माया गर्ने मान्छेहरू एक ठाउँ हौँ भनेको। के अरे हामी चाहिँ अब के अरे दलन मलनमा छौँ, अन्याय अत्याचारमा छौँ, हामीलाई शिक्षा दीक्षा राम्रो छैन, के अरे जनजीविकाको कुरो राम्रो छैन, न्याय निसाफ राम्रो छैन। अनि यो चाहिँ सचिनुपर्छ है भनेर हामीले चाहिँ यो श्रम संस्कृति पार्टीलाई अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लाँदैछौँ।
छैन जस्तो घरपेटी। ल यहाँ घरको मान्छे हुनुहुन्न रहेछ, त्यस कारणले गर्दाखेरि हामी अर्कोतिर लाग्छौँ।
घरको मान्छे चाहिँ रहेनछ हौ, घरको मान्छे छैन होइन, घरको मान्छे छ होइन।
ल भित्रै, ल हामी भित्रै गएर घर
नमस्ते।
कता हुनुहुन्छ
दैलो भनेकै भित्र जाने हो।
कहाँ हुनुहुन्छ?
बहिनी?
नमस्ते।
यसो एक दुई वचन बोलौँ न, हामी त बिन्ती बिसाउन आएको उम्मेदवार लिएर भोट माग्नको लागि।
उम्मेदवार।
म होइन यहाँको घरबेटी आउँदै।
लु को आउँदै हुनुहुन्छ?
ए कहाँ को हो नि तपाईँ चाहिँ?
ए
त्यो छिमेकी त होला नि, यहीँ होला नि घर त।
आउँदै हुनुहुन्छ बहिनी?
म होइन भनेर भाग्नु पो भयो त हौ।
घरबेटी हुनुहुन्छ श्रीराम बस्नेत।
तपाईँ हाम्रो चाहिँ सबैको मत मिल्यो भने के अरे हाम्रो एकता भयो भने त हामीले त्यस्तो दिन ल्याउन सक्छौँ नि। त्यसैले हामीले चाहिँ उम्मेदवारलाई यहाँ चिनाउँदै देखाउँदै हेराउँदै घरै घर दैलो कार्यक्रममा हिँडेको होइन।
ए हजुर, भइहाल्छ नि।
अब पछाडि हामी त अब त्यस हाम्रो घोषणापत्र पनि लिएर आउँछौँ। अहिले चाहिँ अब त्यो प्रकाशन भइसकेको नभएकोले हामीले चाहिँ अहिले भेटघाट होइन, भेटघाट जनताको पनि कुरा सुन्ने, हाम्रो पनि कुरा सुनाउने भनेर चाहिँ लागेको छौँ।
हजुर
लु तपाईँहरूले बुबा आमालाई पनि भनिदिनु पर्यो है नानी है, सुन्नु भएकै रहेछ नि त श्रम संस्कृति पार्टी
हजुर, भनिहाल्छु नि। अलिअलि जस फेसबुकहरूमा हेरेर हुन्छ, हर्क साम्पाङलाई प्रायः चिन्छौँ नि सबैले।
हो
हो।
भोट माग्दा मात्रै नमस्ते गरेर आउने होइन, हामी भोट चुनाव जितिसकेपछि श्रमदान गर्दै आउने पार्टी हो है यो चाहिँ।
ए हजुर
पछि पनि यसरी नै आउँछ हामी।
ल किर्तिपुर टियुको ग्राउन्ड सबै सफा गरेको जङ्गल श्रम संस्कृतिले हो।
हामीले देखिरहेको थियौँ।
ल धन्यवाद।
अझै गर्छौँ भनेको कन्टिन्युसली के
तपाईँहरू नि आउनुपर्छ फेरि, तपाईँहरू नि आउनुपर्छ श्रमदान गर्न है।
तपाईँहरू पनि आउनुपर्छ, के हुँदो रहेछ होइन।
ल
हामी त पढेको छौँ त,
जय माटो।
जय माटो जय देश, गाउँ गाउँमा फैलाउँ श्रम अभियान, श्रमदान अभियान।
चाइनामा कसरी विकास स्टार्ट भएको थियो होइन, जस्तै कि कस्तो थियो भन्दाखेरि उनीहरूले चाहिँ घरहरू पनि जस्तै त्यति बेला केही पनि थिएन स्रोत साधन होइन, अनि हाम्रो नेपालमा पनि छैन त्यति धेरै बजेट, अनि कसरी बनाउने भनेपछि त हामीले ग्राउन्ड लेभलबाट क्या आफ्नो अगाडिको काम आफै गर्नु पर्यो, आफ्नो सरसफाइ आफै गर्नु पर्यो। यहाँको ढुङ्गे धाराहरू पाटी पौवा के छ होइन, बाटोहरू बिग्रिरहेको छ भने हामी सबैजना मिलेर चाहिँ आफ्नो ठाउँमा आफै श्रमदान गरेर चाहिँ बाटोहरू बनाउनु पर्यो। सानोतिनो कुराहरूमा चाहिँ हामीले सरकारको मुख ताक्दाखेरि 6 महिना 1 वर्ष लाग्छ, त्यतिन्जेलमा आफूले नै दुःख पाइन्छ। त्यसको लागि चाहिँ आफै काम गरौँ भन्ने मात्र हो, आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान।
आफ्नो गाउँ आफै बनाऊ। ल घरभित्र, घर दैलो होइन, घरभित्र छिर्नु पर्यो।
छिर्नु पर्ने छिर्नु।
बज्यो बज्यो,
त लक्ष्मी कुमारी केसी
बजेको छ बजेको छ।
गन्डी बजी।
चुनाव चिन्ह माटो लिएर चाहिँ हाम्रो काठमाडौँ क्षेत्र नम्बर 10बाट चाहिँ डाक्टर धनबहादुर श्रेष्ठ उठ्नु भएको छ होइन,
हजुर।
हजुर
अनि उहाँले केही भन्नुहुन्छ होला उहाँको भिजन्स एजेन्डाहरूको बारेमा? हामी चाहिँ घर दैलो
अब हामी किन आउनु पर्यो यत्रो उमेरमा
चिन्नु भयो होला नि हर्क साम्पाङलाई
कार्यक्रम गर्दै हिँड्छौँ है,
हजुर हजुर, नाम सुनेको छ।
है।
अब हामी अब म जस्तो कलिलो उमेरको किन चाहिँ राजनीतिमा आउनु पर्यो भनेर सोच्नुहुन्छ होला। त्यो जेनजी आन्दोलनले परिवर्तन ल्यायो है। सबै पुरानो भनौँ कि के भनौँ, नेताहरू चाहिँ ध्वस्त ध्वस्त दुरु के भन्छ,
कामै गर्नु
समाजलाई पुरै न्याक न्याक र्याक र्याक्टी पारेर उकुस मुकुस बनाएको कारणले गर्दाखेरि त्यो आक्रोश त्यतिखेर देखा पर्यो। त्यसपछि हामीले केही गर्नुपर्छ भन्ने जस्तो महसुस भयो र त्यो महसुसमा हामीले चाहिँ आफूले गरेको जुन चाहिँ हस्पिटलमा बिरामीको सेवा गरिरहेको त्यो पेसा अब यता पनि लाग्ने यता पनि लाग्ने त सकिँदैन, त्यो छोडेर भए पनि यता लाग्ने, किनकि देश नै बिरामी छ अहिले। त्यसले गर्दाखेरि देशको उपचार गर्नको लागि हामी आएछौँ। सब कोही पनि आनन्दले सास फेर्न पाएको छैन, कहीँ न कहीँ अल्झेकै छ, दुःख छ। कोही चाहिँ घरमा श्रीमान विदेश गएर दुःख छ, कोही छोराछोरी विदेश गएर दुःख छ, कोही सबै कुरा भएर पनि आफूले चाहिँ भोग चलन गर्न नपाएर दुःख छ। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारमै समस्या देखिएको छ अहिले पनि हाम्रो। त्यही भएको कारणले गर्दाखेरि यसको सही
स्वास्थ्य र शिक्षा मात्र फ्री भइदिए त हामी आफै धनी हुन्थ्यौँ है।
अनि त अरू केही चाहिँदै चाहिँदैन थियो।
हो नि है। अब स्वास्थ्य चाहिँ हाम्रो, म आफै डक्टर भएको कारणले गर्दा कस्तो नीति ल्याउने मेरो भिजन छ भन्दाखेरि, अब डक्टर कहाँ चाहिँ हामी हस्पिटलमा गएर उपचार गर्ने होइन कि, डक्टर चाहिँ घरमा गएर उपचार गर्ने, रिपोर्ट बनाउने अनि हस्पिटल लाने,
जस्तै यस्तो नभए पनि अब जहिले तहिले नभए पनि मन्थली त पोसिबिलिटी छ नि त म्याम, गर्नु सक्यो भने त किन गर्दैन भन्ने हो होइन।
त्यो हुनु। मैले चाहिँ त्यो गरिरहेकै भएर चाहिँ यो भिजन लिएर आएको हो होइन, किनकि म गर्छु, घरमै गएर उपचार गर्छु, किनकि त्यो सम्भव छ।
अनि हजुर,
किनकि पहिला पहिलाको जमानामा डक्टर त थिएन, वैद्यहरू थिए, वैद्यहरूले त घर घरैमा गएर उपचार गर्थे नि त होइन र।
हो।
हो, त्यो सम्भव छ क्या, नभएको होइन। अहिले चाहिँ के भयो भन्दाखेरि डक्टर भनेपछि ठुलो मान्छे उसकोमा जानुपर्छ भन्ने जुन चाहिँ मानसिकता बन्यो नि, त्यसले गर्दाखेरि बिरामीहरूले चाहिँ झन् जसलाई चाहिँ बिमारी छ त्यसलाई नै गाह्रो हुने गरी लानु परेको अवस्था छ। अब हो, अब अपरेसनै गर्नु पऱ्यो भने त हस्पिटल चाहियो भने अपरेसन गर्ने ठाउँ, नत्र साधारण बिरामीको लागि त्यो सम्भव छ। अनि त्यसको लागि चाहिने भनेको नीति हो। त्यो नीति ल्याउनको लागि हामी जित्यो भने चाहिँ ल्याउन सकिन्छ। बुढाबुढीलाई चाहिँ घरैमा राखेर उपचार गर्न सकिन्छ। मर्न लागेको बुढाबुढीलाई चाहिँ खेत बेची बेची घरबार घर खेत बेची बेची आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था थियो र जो चाहिँ बाँच्दैन भन्ने थाहा छ तैपनि भेन्टिलेटरमा राखी 8-10 दिन लम्ब्याइदिन्छ होइन। यो अवस्था अन्त्य गर्नुपर्छ, त्यो पनि प्राइभेट सेक्टरबाट। त्यस्तो बिरामीलाई फेरि सरकारी अस्पतालमा राख्दै राख्दैन, बाँच्दैन लैजाऊ भनेर भन्छ। अनि यताबाट प्राइभेट हस्पिटलमा चाहिँ त्यहाँ आइसियुमा राख्ने भने प्राइभेट हस्पिटलमा बेड छ त्यहाँ लानु भनिदिन्छ होइन। यस्तो अवस्था छ, त्यही भएर बुझिदिनु होला। चुनाव चिन्ह माटो हो है। यसमा चाहिँ हाम्रो श्रम र श्रमदानको अवधारणा छ। हामी काम गर्ने श्रमदाता हौँ, किन भन्दाखेरि हप्ताको एक दिन चाहिँ हामी चाहिँ कामै गर्छौँ, त्यो पनि समाजमा बिना स्वार्थ बोकेर सबै मिलेर जसले जे जानेछ त्यही काम गर्ने।
समाजको रूपान्तरणको लागि, समाजको विकासको लागि
फेरि त्यो के अरे रोड सफा गर्ने, फोहोर टिप्ने मात्र होइन। जस्तै मैले डक्टर पेसा जानेछु भने मैले चाहिँ गर्ने भनेको स्वास्थ्य सम्बन्धी जानकारी र उपचार नै मैले श्रमदान गर्ने हो। त्यसरी चाहिँ हामीले जानेको तर्फबाट इन्जिनियरले इन्जिनियरको तर्फबाट गरेर हुन्छ, यता
मजदुर।
मजदुरले मजदुरको तर्फबाट गरिरहन्छ। र आफ्नो ढङ्गले चाहिँ श्रमदान गर्दाखेरि समाजमा चाहिँ केही श्रमहरू रहन्छ जसले गर्दाखेरि अभाव भएको मान्छेले त्यहाँबाट सित्तैमा लिन पाएको। यसरी चाहिँ हामी अभावबाट मुक्त हुन सक्छौँ है।
ल हुन्छ।
Thank you, धन्यवाद।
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 ल, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आजको हाम्रो चुनाव प्रचार प्रसारको कार्यक्रम चाहिँ यहीँ अन्त्य हुनेछ साथीहरू। बेलुका हुन लागिसक्यो। हामी बिहानैदेखि प्रचार प्रसार निस्केको। हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीलाई चाहिँ देशको बहुमत दिएर चाहिँ देशको नेतृत्वमा लानुपर्छ भन्ने हाम्रो मुख्य योजना रहेको साथीहरू। र सबैलाई धन्यवाद।